हो, डराउनु भयो।
लास कुदा भनेर के नै हुन्छ र त्यो लास कुदा? म त केही मान्दिनँ, बरु मेरो लास कुदा भन्ने म त।
फिटमिन भनेको अर्ग्यानिक खाना खाएर बस्ने मान्छेलाई गोबर खुवाएको भिडियो एआईमा, मैले एआईको भिडियो बनाएर
दादा, मैले उहिले त्यो ऊ भन्ने त्यो के अरे, त्यो के अरे, त्यो नाम के अरे?
सुन न, त्यस्ता भिडियो त्यस्तो भिडियो बनाउनु हो भने मसँग त पैसा त धेरै नभने अलिअलि त छ।
नारद मुनि भन्ने।
मैले त त्यस्तो आइडी 100वटा बनाएर म त्यस्तो भिडियो बनाउन सक्छु नि, तर मौकामा हिरो फोर्नु, बिना काममा रत्ती नफोर्नु भन्छ नि। फिटमिन भने त्यस्तो मान्छे हो। रितु बहिनी गेम खेल्न 1.5 फुटेले उता आएर जिताओस् त एकचोटि, अनि त्यो बेला मलाई बोलाउ न, अनि असली मजा त्यस्तोमा आउँछ। म त्यस्तो मौका फोर्ने मान्छे, नत्र बेकाममा त्यो वास्ता छैन।
त्यो उसको त्यो 1.5 फुटेको लेभल मिल्दैन क्या, त्यो जिरो लेभलको मान्छे त्यो।
अनि आफ्नो बुढीलाई बहिनी भन्ने, अनि आफ्नो बुढीबाट दुईटा बच्चा, त्यस्तो भत्तुवालाई पनि हामीले मान्छ।
अनि कस्तो पापी हो त्यो त, त्यो त मर्छ किरा परे परे त्यो 1.5 फुटे, त्यसको काम छैन। त्यो त धरतीको बोझ हो, बोझ त्यो 1.5 फुटे।
मैले अस्तिदेखि च्यालेन्ज दिएको कि रितु, त्यो नेपालमा कति सहयोग गरेको पैसा पठा देखा भन्न कोही सक्यो?
सकेन।
त्यही पैसा
त्यो चाहिँ त्यो 1.5 फुटे भनेको छ नि त, त्यो मुखले मात्रै भन्ने हो। त्योसँग यस्तो हुनु पऱ्यो नि, यस्तो त्योसँग यस्तो छैन नि, कहाँबाट देखाउँछ त्यो झारे?
त्यसले त त्यो उठाएको पैसा लिएर गएर त्यही पैसाले चाहिँ के अरे नेपाल गएर त्यही पैसाले चाहिँ उता दिएको, अनि त्यस्तो नि त्यो गर्छ।
हो नि।
त्यही गाइज डबल ट्याप दह्रो गरौँ त गाइज एकचोटि ल।
त्यो पहिला सधैँ मसँग जोडिन आउँथ्यो क्या, त्यसको लेभल मसँग मिल्दैन थियो, त्यही पनि त म बोलिदिन्थेँ अँ भनेको पहिला।
यस्तो भयो नि, त्यो सुरुमा त यस्तो हुन्छ नि बहिनी, जसलाई पनि अब तिमीलाई अलिअलि उसले सपोर्ट गर्यो, अनि अब जसलाई पनि आफूलाई
त्यसले मलाई के सपोर्ट गरेको होइन त, त्यसले मलाई एउटा फुल मात्र हानेको होला, दुई चारवटा फुल हानेको होला।
गरे होइन।
उल्टै त्यसलाई मैले पनि पहिला गिफ्ट हानेको त्यसलाई मैले।
ज्याकेट लगाउनु जरुरी होइन, तर ज्याकेट लगाउँदा चाहिँ स्वेट राम्रोसँग हुन्छ बडीमा जान्न, त्यही भएर हो। त्यस्तोले त बहिनी अनि कसरी भन्यो त, दुई तिनवटा रोज हानेको कुरा पनि गरेन छाप्रेले।
गरेको थियो दादा।
1.5 फुटे भनेको त्यस्तो हो के भत्तुवा खातै बहिनीलाई बुढीलाई बहिनी भन्ने यो संसारमा साइनो कहाँ छ त्यस्तो?
छैन नि।
अनि त्यसको आफ्नो धर्म छ अरे, त्यसको जात छ अरे, त्यसको थर छ अरे। ठुक्क मासला 1.5 फुटे छाप्रे, लाज नभएको मासला आफ्नो बुढीलाई बहिनी भन्ने यार यो दुनियाँमा कस्तो कस्तो खालको चाहिँ जात होला यो, कस्तो
कस्तो पापी हो भाइ, त्यस्ता मान्छे त काल पनि आउँदो रहेछ है।
कस्तो हो के, म छक्क परेको के बहिनी। हैट, बुढीलाई बहिनी भन्छ यार।
अँ भनेको के दादा,
हैट। अनि
बिचरा उसको हो।
त्यो कुरा मैले जब सुने पछाडि अनि मैले त्यसलाई बापत्ती भनेको हो होइन।
अँ
अनि त्यसपछि अनि त्यो हामीलाई बाङ्गो डिङ्गो कुरा गरेको कि बुढीलाई बहिनी भन्छ यार, यो संसारमा कहीँ छ साइन त्यस्तो? गाइस तपाईँहरू भन्नु यहाँ कमेन्टमा एकचोटि, बुढीलाई बहिनी भन्छ कसरी?
छैन नि, छैन नि। अनि आफ्नो बुढीलाई कसरी बहिनी भन्छ साथीहरूलाई भन्नुहोस् त, कसरी भन्छ?
गाइस एकचोटि तपाईँहरू भन्नु गाइस, बुढीलाई बहिनी भन्छ कसरी?
भन्दैन नि त, भन्दैन नि त बुढी।
लेख्नु त कमेन्टमा एकचोटि, बुढीलाई बहिनी भन्छ तपाईँले?
त्यो त मर्नु पर्ने, त्यो मर्नु पर्ने, त्यो चाहिँ मर्नु पर्ने।
Guys 9 rose, guys 9 rose. बुढीलाई बहिनी कसरी भन्छ गाइस एकचोटि लेख्नु त।
मैले त्यो नेपाल आयो भने, त्यो नेपाल आएको थाहा पायो भने त्यसलाई त म त चप्पल चप्पलले हान्ने नि, त्यो झापड झापड हान्ने नि थाहा पायो भने आयो भने नेपाल।
बुढीलाई बहिनी भनेर 1.5 फुटे ओलीले भन्छ, 1.5 फुटे छाप्रेले बुढीलाई बहिनी भन्छ। कस्तो इज्जत हो, कस्तो संस्कार हो त्यो।
पापी, मर्नु पर्ने त्यो, मर्नु पर्ने झारे।
अनि म बाहुन हो, म यस्तो हो भन्छ, अनि कुन चाहिँ उमा चाहिँ त्यस्तो छ? ल भन्नु त।
जसलाई पनि एउटै लुगा लगाएर आएको हुन्छ लाइभमा क्या, त्यो लाइभमा।
अरू त अनि अब त्यो पनि टिकटकको लुगा हो, फ्रीमा टिकटकको लुगा।
मैले त्यो यस्तो हो नि त नि बहिनी, जब डेढ फुटे छाप्रेले मेरो कपी गर्न थाल्यो अनि मैले त्यो टिकटकको सामान मैले त्यो ऊ गर्नै छोडिदिएको क्या।
त्यस्तो। अँ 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 दादा।
त्यो ठुक्क यस्तो हुतियारले गरेको कुरा के गर्नु भन्नु, अनि मैले नगरेको। त्यस्तो हो नि।
को मोहन कार्की को छाप्रे Oli king my best friend, त्यस्ता बेस्ट फ्रेन्ड नबनाउनु है तपाईँ चाहिँ। त्यो झारेलाई छाप्रेलाई तपाईँको लेभल मिल्दैन, उसको लेभल तपाईँसँग मिल्दैन क्या, त्यही भएर उसँग उसलाई फ्रेन्ड नबनाउनु।
त्यो त्यो होइन, मोहन कार्की भन्ने
उम्, अँ।
त्यो त त्यसको छाप्री हो, त्यो गु खाने छाप्री हो, त्यो त्यसको जिग्री हो।
ए हो र?
राइट now block हान्ने हो त्यसलाई। त्यस्ता
हो।
त्यसले कति कोइन हाने भन, म त्यसलाई फिर्ता दिन्छु, त्यसलाई यता आइज भन छाप्रेलाई।
कतै पनि हालेको छैनन्।
हाने पनि भन, नत्र भने ब्लक हानिदियो। त्यो भनेको एक नम्बर गु खाने हो नि त्यो।
अँ,
त्यो डेढ फुटेको भत्ता हो त्यो। त्यो मेरै सालीको घरमा बसेर पहिला होइन, त्यो अर्को केटी बिहे गरेर ल्याउने बेलामा, त्यो अर्कैको त्यो ऊ गर्ने बेलामा चाहिँ त्यो भगाएर ल्याउने बेलामा, अनि त्यो मेरो सालीको घरमा बसेर खाएर अनेक गरेर फेरि मेरै सालीको कुरा काट्ने छाप्रे हो क्या त्यो।
ए हो र? अँ अँ। ए त्यो छाप्रे
जडिया हो, एक नम्बर जडिया हो। त्यस्तो हो, त्यही भएर त्यस्तोलाई तिनीहरूलाई त यस्तो हो क्या बुनु। यो हो सर्टेन मान्छे छ दुई तिनजना होइन, अरू कम्युनिटीको मान्छेहरू केही मान्छे राम्रो छ, जुन मान्छेलाई मैले तिमीलाई भन्छु ओके यी उनीहरू राम्रो हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नु, सबै कुरा म भनिदिन्छु।
उम्,
जुन नराम्रो छ त्यसको त्यो हामीलाई न डबल ट्याप चाहिन्छ, न कमेन्ट चाहिन्छ, न गिफ्ट चाहिन्छ, केही चाहिन्न है त्यस्तो के। किन त्यसले आज एउटा एक सुका हानेर अनि भोलि ओकाल्नेहरू त्यस्तो।
हो नि त, त्यो त।
त्यही भएर हामी कुरा गर्दै घर जाऊँ होइन।
त्यस्ता मान्छे हामीलाई त चाहिँदैन। हुन्छ।
यसको आज यहाँ नयाँ कुरा निक्लेको छ कि बहिनी, यो के अरे यो भतुवाको, यो यसको नाम चाहिँ त्यो अफिसियल कालु भन्छ होइन।
कसको? है?
यसले अमेरिका
ए यो उसको त्यो ऊ छ नि एउटा अर्जुन भन्ने हिरोको फोटो राख्ने मान्छे।
हो, अल्लु अर्जुनको। यो भनेको टिकटकमा सबभन्दा खराब मान्छे हो यो भतुवा। यो फेरि कामी रहेछ कि बहिनी।
यो।
अँ, अनि कस्तो रहेछ भन्दाखेरि
अँ।
यसले चाहिँ त्यो
उम्,
यसले चाहिँ यो कस्तो ऊ नाम पनि नआएको, यसले चाहिँ यो आफ्नो ससुरालीको चाहिँ आज ससुरालीले मसँग कुरा गर्यो होइन।
अँ अँ
अमेरिका आउने बेलामा चाहिँ ससुरालीको चाहिँ त्यो जग्गा चाहिँ धितो राखेर
अँ
अनि अमेरिका इलिगल छिरेर आएको रहेछ मेक्सिको बोर्डर हुँदै। तिम्रो दाइ जसरी अमेरिका आएको होइन नि त नि, सर भिजा हानेर सिधै के अरे टर्की हुँदै उडेर आएर सिकागो आएर चाहिँ अमेरिका छिरेको मान्छे होइन नि त नि। यो भनेको इलिगल भत्वा हो के। अनि अहिले त ससुरालीको पैसा तिरेको छैन रहेछ के 4 वर्षसम्म।
अँ अँ। ए झारे लाइमा ठुलो कुरा गर्छ अनि।
अँ, अनि 4 वर्षसम्म त्यो ससुराली पैसा नतिर अहिले ससुरालीले पुरै के भनेछ भन्दा हजुरले आज कुरा गरिदिनु होइन, यदि यो त्यो गरेन भने म हजुरको लाइफमा आएर बोल्छु बोल्छु भनेर भनेको छ।
उम्,
आफ्नै ससुराले होइन कि फेरि ससुराको पनि त्यो साइलो ससुरा भन्छ नि, भाइ फलक पर्ने, उहाँले चाहिँ पैसा हाल्नु भएको रहेछ।
ए अँ, सानी ससुराको पैसा खायो।
अनि त्यस्तो खाते के बहिनी, हो my God, यस्तो खातेले अनि ठुलो कुरा गर्ने।
अँ अँ।
अनि परिवारमा चाहिँ तिनवटा बच्चा होइन।
अँ।
अनि ओ my God, अनि यो बहिनीले फेसबुकमा हेर है, यसको यो बहिनीको नाम चाहिँ के अरे पुष्पा भन्ने छ फेसबुकमा। ए बिचरा त्यो मन दुखाएर पुष्पा विश्वकर्मा छ।
पुष्पा के छ?
अनि त्यो मन दुखाएर पुरै त्यो फेसबुकमा पोस्टहरू भिडियो कल गरेको योसँग, अब म जिन्दगीमा यस्तो गर्दिनँ, तपाईँ जस्तो यस्तो मान्छे हुत्याएर भनेर आफ्नो बुढालाई त्यो सुन्नै नसक्ने पोस्टहरू हालेको छ यो बहिनीले।
ए
अब मलाई यही बहिनीले यो पठाएर हालिदिनु केही फरक पर्दैन दाइ, म यसै बेइज्जत भयो मेरो जिन्दगी उसै भयो भनेर।
बिचरा।
अनि त्यो बहिनीले भनेपछि अनि मैले यो के अरे बहिनीको फोटोहरू, त्यो बच्चाको फोटो चाहिँ, सानो बच्चाको फोटो चाहिँ अनुहार लुकाएर अनि यो फोटो हालिदिएको हो कि।
उम्, ए यस्तो फराएर रहेछ त्यसो भए यो त चाहिँ।
यस्तो हाम्रो राजन विश्वकर्मा भाइ, विश्वकर्मा, राजन विश्वकर्मा, तिमी त।